एक्लो बन तर सत्यको बाटो नछोड। जीवन कहिलेकाहीँ एक्लो हुन्छ, तर एक्लोपनले हामीलाई सत्यको बाटोबाट हटाउन सक्दैन। आज हामी एक्लो बन तर सत्यको बाटो नछोड भन्ने यस महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। यो भिडियोले तपाईलाई आत्मनिर्भर बन्न, आफ्नो मूल्य र सिद्धान्तहरू कायम राख्न र जीवनको कठिन समयमा पनि सही बाटोमा डटेर बस्न प्रेरित गर्नेछ। दर्शकवृन्दहरू नमस्कार, म दीपक जलम। किन धेरैले एक्लोपनले डराएर गलत निर्णय लिन्छन्? कसरी हामी आफ्नो आन्तरिक शक्तिलाई पहिचान गर्न सक्छौँ? आउनुहोस् यसबारे गहिरो छलफल गरौँ। एक्लोपन भनेको कमजोरी होइन, यो आत्मालाई बुझ्ने एउटा अवसर हो। जब हामी एक्ला हुन्छौँ, हामी आफैसँग खुलेर कुरा गर्न सक्छौँ। तर समाजले एक्लोपनलाई नकारात्मक रूपमा हेर्छ। यसले धेरैलाई असहज बनाउँछ। उदाहरण, महान व्यक्तिहरू जस्तै बुद्ध, एल्बर्ट आइन्स्टाइन, स्वामी विवेकानन्द एकान्तमै आफ्ना विचारहरू विकसित गरे। एक्लोपनले सृजनात्मक बनाउँदछ। सन्देश, एक्लो हुनु अपराध होइन। यदि तपाईँले आफ्नो लागि सही बाटो छान्नु भएको छ भने डराउनु हुँदैन। सत्य कहिल्यै सजिलो हुँदैन, तर यो नै त्यो बाटो हो जसले हामीलाई दीर्घकालीन शान्ति र सफलता दिन्छ। महात्मा गान्धीले अहिंसाको मार्गमा एक्लै सङ्घर्ष गरे। नेल्सन मण्डेलाले 27 वर्ष जेलमै बिताए, तर सत्यबाट कहिल्यै डगेनन्। कसरी अडिग रहने? एक, आत्मविश्वास, आफ्नो निर्णयमा विश्वास गर्नुहोस्। दुई, सहनशक्ति, फल आउन समय लाग्छ। तीन, सिद्धान्त, कुनै पनि अवस्थामा आफ्ना मूल्यहरू नबेच्नुहोस्। एक्लोपनलाई शक्तिमा परिणत गर्नुहोस् र यसका तरिकाहरू। एक, आत्मचिन्तन, सधैँ सधैँ 10 मिनट आफ्नै विचारहरू सुन्नुहोस्। दुई, सकारात्मक साथ, किताब, पोडकास्ट, प्रेरणादायी विचारहरूसँग जुड्नुहोस्। तीन, लक्ष्य निर्धारण, एक्लोपनको समयलाई उत्पादक बनाउनुहोस्। एक्लोपन डराउनु पर्ने कुरा होइन। यदि तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भने तपाईँ वास्तवमै एक्लो हुनुहुन्न। तपाईँसँग तपाईँको विवेक, तपाईँको आत्मा छ। आफूलाई विश्वास गर्नुहोस्, सत्यको बाटो कहिले नछोड्नुहोस्। दर्शकवृन्द, हामीले आज तपाईँहरूलाई यस विषयमा केही जानकारी दिने कोसिस गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो? मन परेमा एक सेयर फलो गर्नुहोला, युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, पेजलाई फलो गर्नुहोला र एक्लो बने पनि आफ्नो सत्यको बाटो कहिले नछोड्नुहोला। धन्यवाद, नमस्कार।